हेलो गाइस, हजुरहरू सबैलाई फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा।
युट्युब च्यानलमा।
यस भिडियो सुरुवात गर्नुभन्दा पहिले हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुलिनु होला, साथसाथमा कमेन्ट पनि है त।
है।
हामी चाहिँ आज जङ्गलको यात्रामा छौँ। जङ्गलको यात्रा चाहिँ किन गरेको भन्दाखेरि चाहिँ हामी हप्तामा 2 दिन जस्तो चाहिँ जङ्गलको यात्रा गर्छौँ। केही मात्रामा हामी जङ्गलबाट कन्टेन्टहरू निकाल्ने गर्छौँ, जस्तो कि हामी जङ्गलमा भएको जुन विभिन्न किसिमको औषधि गुणले भरिपूर्ण भएको जुन चाहिँ प्लान्टहरू छ हजुरहरूको समक्षमा ल्याएर देखाउने गर्नेछौँ है, गरेका छौँ फेसबुकको माध्यमद्वारा है। आज चाहिँ हामी त्यही क्रममा जङ्गलमा आएका छौँ। ल हेर्नुहोस् त गाइस, जङ्गलमा आएका छौँ, तर यहाँ कस्तो राम्रो फुल पनि रहेछ है गाइस।
यो छ नि दामी फुल त
वाउ, दामी
है। मानेको टुसा खाने भएदेखि माने पनि छ यहाँ, टुसा पनि। ए गाइस, ए टुसा आज लगेर जाने हामी चाहिँ यो टुसा। तपाईँहरूले खानुहुन्छ कि हुँदैन? यो टुसाको दाल एकदम दामी हुन्छ है गाइस। कस्तो आँखामा भुसुना पर्छ हौ।
है। यसरी नै हामी आउँछौँ सधैँ चाहिँ है। आज पनि आएका छौँ हामी।
यहाँ पनि पहिरो गएछ त ऊ। कहाँबाट पहिरो जान्छ यसरी?
यो समयमा चाहिँ हामीले जङ्गलमा साह्रै आउनु नहुने रहेछ, किन भन्दाखेरि चाहिँ अहिले असार लागेको होइन, असार त सकियो तर साउन भइरहेछ। अहिले चाहिँ पानी झरीको समय हो, त्यसैले गर्दाखेरि जङ्गलमा साह्रै हिँड्नु हुँदैन। हामी सबैजनालाई भन्न चाहन्छु कि साह्रै बेसी जङ्गलतिर नआउनु, जानुहोस् तपाईँहरू पनि है।
हो।
अन्त गाइस भन्नु पर्दाखेरि चाहिँ ए साँच्ची भन्दा पनि ओ नानु, तिमीलाई एउटा क्वेसन सोध्छु ल म।
कस्तो क्वेसन हौ? मलाई क्वेसन एन्सरहरू नसोध्नु, डर लाग्छ।
क्वेसन यस्तो छ कि एकदमै
स्कुलमै पुरा क्वेसन एन्सर सोधेर सोधेर।
फिलोसफिकली टाइपको, ए फिलोसफी टाइपको।
यहाँ हेर्नु लाभ्रे, उहाँ भित्र उहाँ हेर्नु रुखमा लाभ्रे चाहिँ क्वेसन भन्दाखेरि पनि उहाँ हेर्नु त रातो। यो चाहिँ हो साउने लाभ्रे।
लु हेर्नुहोस्,
न त्यसरी देख्दैन।
क्वेसन चाहिँ के छ भने नि नानु, यो चाहिँ के खालको क्वेसन हो, फिलोसफीको क्वेसन भन्नु कि के को क्वेसन भन्नु, अब तपाईँहरूले बुझ्नुहोस् है त्यो क्वेसन चाहिँ कस्तो खालके हो यो क्वेसन चाहिँ भन्ने चाहिँ है। क्वेसन चाहिँ यो प्रकार छ है नानुलाई।
मैले चाहिँ यो पनि टिपेँ, टिप्नु चाहिँ ए है।
क्वेसन चाहिँ के छ भन त तिमीलाई, तिमीलाई सिजनमा फुल्ने फुल, सिजनमा फल्ने फल, अथवा तिमीलाई बाह्रै मासे फुल्ने फुल अनि बाह्र मासे फल्ने फल, यो दुईटामा कुन चाहिँ चाहिँ मनपर्छ एकदमै धेरै?
मलाई चाहिँ सिजनमा फल्ने फल मनपर्छ।
यस गाइस,
बाह्रै मासले त नाक लाग्छ नि हौ।
तपाईँहरूले पनि यही सोच्नु हुँदै होला, सिजनमा फुल्ने ए फल्ने फलै मिठो हुन्छ अनि सिजनमा फुल्ने फुलै दामी हुन्छ भनेर। अवश्य नै दामी हुन्छ, तर हामी मान्छेको जीवनमा चाहिँ कस्तो खालके हुनुपर्छ भने चाहिँ
यहाँ पनि रहेछ, आउँ त भिडियो के के नभन्नु नै। टुसा यहाँ पनि चुडाएँ मैले गाइस। ए गाइस, यसको दाल खानु भएको छ कि छैन? यसको दाल पनि खानुहोस्, कति मिठो हुन्छ, कति मिठो हुन्छ। मानेको टुसा है, यस्तो मानेको टुसा हेर्नुहोस् है।
हो गाइस, सिजनल फुल अनि सिजनल फल भन्दाखेरि चाहिँ बाह्रै मासे फुल्ने फुल अनि बाह्रै मासे फल्ने फल चाहिँ एकदमै राम्रो हो। सधैँभरि हामी मान्छे चाहिँ कस्तो हुन्छ, उल्टा हुन्छ अनि उटपटाङ हुन्छ क्या। किन भन्दाखेरि चाहिँ बाह्रै मासे आफूसँग बोलिबस्ने साथी होइन, बाह्रै महिना उहाँ हाम्रो करिबमा हुन्छ है, सधैँभरि नजिकमा हुनुहुन्छ। तर सिजनमा मात्रै हाई हेलो गर्ने साथीहरू चाहिँ जहिले पनि टाढा हुन्छ क्या।
त्यही त हौ, कन्टिन्यू।
त्यसैले गर्दाखेरि चाहिँ म भन्छु कि सिजनमा फुल्ने फुल अनि सिजनमा फल्ने फल भन्दा चाहिँ बाह्रै मासे हुने कुरो नै राम्रो क्या। त्यसै कारणले गर्दाखेरि हाम्रो फ्यामिली पनि हामीसँगै बाह्रै मास हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई आफ्नो फ्यामिलीको माया लाग्छ अनि फ्यामिलीले पनि हामीलाई माया गर्छ है। त्यसै कारणले साथी बनाउँदाखेरि बाह्रै मासे आफूसँग हुने खालको साथीहरू बनाउनुहोस्, असाध्यै नै राम्रो हुन्छ।
म त साथी नै बनाउँदिनँ हतपत है।
त्यो कारण चाहिँ के हो भन्दाखेरि तिमीलाई साथी बनाउँदाखेरि चाहिँ ऊ पनि सिजनल मात्रै हुन्छ नि तिम्रो साथीहरू, त्यही गर्दाखेरि तिमीले साथी बनाउनु नसकेको।
त्यही भएको छ नि त मेरो लाइफमा, सिजनल मात्रै भएको छ। यहाँ आउनु न, छिटो यहाँ आउनु न। ए मैले के देखेँ भन्नु त, यहाँ हेर्नु त, मन पर्यो साथीभाइ, हेर्नुहोस् न। आयो ओ न्याम न्याम परेको। वाउ गाइस, मलाई पनि खिच्नु न भिडियोमा।
कस्तो दामी च्याउ मसरुम, यो खाने चाहिँ होइन तर अब नखाने हो।
गाइस भन्दा भन्दै हामी चाहिँ अब बाहिर पनि निस्क्यौँ है, मेन जुन चाहिँ फरेस्ट थियो त्यहाँबाट है। रोड भनेको चाहिँ हाम्रो यस्तो हुन्छ गाइस, तपाईँतिर त रोड होला मजाको आलाकत्रा पिच गरेको, तर हाम्रो चाहिँ यस्तो हुन्छ रोडमा रुखहरू सिधा सिधा सुरिलो सुरिलो
किन
देख्नुभयो। यस्तो रुख सिधा सिधा सुरिलो सुरिलोलाई चाहिँ मान्छेले पनि आँखा गाड्छ है, अनि काटेर दाउरा बनाउँछ कि होइन भने काटेर यसलाई आराम काट्छ है, काठहरू बनाउँछ।
काठहरू काट्छ हौ,
त्यसै कारणले गर्दाखेरि मान्छे चाहिँ कस्तो हुनु पर्यो, सुरिलो चाहिँ हुनु हुँदैन। सुरिलो मतलब सिधा चाहिँ कहिले पनि हुनु हुँदैन। बाङ्गो टुङ्ग्रो काङ्ग्रा कुङ्ग्रो परेकोलाई चाहिँ कसले पनि याद पनि गर्दैन हो।
हाँगै हाँगा भएको हुन्छ।
हाँगै हाँगा भएकोलाई काट्दैन पनि है, रुख हो भने मान्छेलाई पनि त्यस्तो छ भने चलाउँदैन।
ए बाजे चाहिँ यो नेभाराको रुख जस्तो हुनुपर्छ गाइस, अलिक देखेन है, यस्तो सिधा हुनु भएन, यस्तो नेभाराको रुख जस्तो हुनुपर्छ।
घाँसहरू त बनाउँछ, यो घाँसको रुख हो।
अब यहाँ हेर्नु न फुलेको
वाउ, यो देख्नुहुँदैछ नि हजुरहरूले, यो चाहिँ तपाईँहरूको के भन्छ यसलाई, बेतलौरी भन्छ, जुन चाहिँ पिसाब पोल्छ नि हामीलाई, युरिनमा प्रब्लम्स हुन्छ नि, त्यसको एकदमै जरी औषधि है यो चाहिँ गाइस, तपाईँहरूलाई भनिराखेको है।
बेतलौरी मजुर।
त्यो गाइस देख्नु भएर नि मजुर मैले हल्का जुम गरेर गर्दैछु है, राम्रो त आएको छैन, अलिअलि हल्लेको जस्तो चाहिँ आउँदैछ है।
यिनीहरूले चाहिँ यसरी खान्छ है बिउ बिजनहरू हाम्रो गाउँठाउँको स्वाहा पार्छ, केही केही राख्दैन। डल्ले खोर्सानी, साग सब्जी, सिमी है, धानको बिउदेखि लिएर फर्सी, लौका, इस्कुसको मुन्टादेखि लिएर सबै खान्छ है यो मजुरले चाहिँ। हेर्नुहोस् हाम्रो राष्ट्रिय पक्षी। र गाइस आजको भ्लग चाहिँ हामी यहीँमै समाप्त गर्न चाहन्छौँ। अनि भ्लग चाहिँ मैले मात्रै होइन, मेरो हस्बेन्डले पनि, आमा क्यामेरा ऊ माथि राख्छ, ऊ अग्लो छ कि अन्त माथि राख्छ, आफू भेट्दैन। मैले मात्रै होइन, मेरो हस्बेन्डले पनि सुट गर्नेछ, उसले पनि बनाउनेछ यो च्यानलमा है। हामी दुईजनाकै हुन्छ भिडियो चाहिँ। सो कृपया कन्फ्युज नहुनु होला, हामीलाई साथ सपोर्ट माया चाहिँ दिनु होला है त। हस् त, thank you.
Thank you so much guys है। त्यो मजुर देखाएँ नि मैले तपाईँहरूलाई, त्यो मजुरले चाहिँ सखाप पार्छ क्या हाम्रो धानबारीहरू। अन्त चाहिँ पापाले त्यो गङट्याङ गङट्याङ गर्ने पनि बनाएको है गाइस।